माछाले यो पोखरामा माछै छैन। अघि ड्याड हामीले त्यहाँ हानेको होइन, त्यहाँ ल्याबमा हाने, त्यहाँ केही पनि परेन।
अनि अब कहाँ जाने?
स्याङ्जा पोखरामा केही पनि छैन।
करेन्टले सोत्तर पारेछ होइन?
करेन्टले यहाँको मान्छेहरूले सब सकिदिइसक्यो।
ल त्यो भएर अनि हामी चाहिँ अब स्याङ्जा जानु लाग्यो दुईजना। उता उता गएर अब बड्डी बड्डी ढल्नुपर्छ है।
अँ, बढी ठुल्ठुलो माछा ढाल्नु।
अब केटालाई पनि थाहा छैन क्या हामी
त्यहाँ सस्पेन्ड हिँडेको कि हामी त्यहाँ पऱ्यो पर्दै परेन अनि चल्दिने ल्याएर यसो ढलाउनु पर्ने त ठुलो लाग्दा भनेर।
ल चल्दिउँ न त।
काटिदिने है भन्नु परेन अनि।
3 बजे ह, चल्दिउँ।
अँ, 3 बजे रहेछ।
3 बजे हो?
अब अँ, पानीले पनि ठटाउँछ अब।
ल अब हाम्रो अनप्लानेड तरिकाले दुईजनाको अब स्याङ्जा टुर हुन्छ अब।
अब त्यहीँ स्पोटमै देख्नुहुन्छ, पर्छ या पर्दैन, पाच्छ या पाच्दैन।
परेन भने पेट्टा खाएर बस्नु नि।
त्यो त अलवेज हो नि, त्यति नखा त काम जोर आइहाल्छ नि।
फाइनल्ली पुग्यो होइन?
पुग्यो। खोला नि यस्तो रहेछ, पानीले पनि ठटायो। अब यहाँ पनि पर्छ कि अनि खोइ माछा एउटै देखिएन।
ए माछा नि कहाँ देख्छ नि त आँखाले?
आइ चिउरीमा त देखिन्छ त पुलबाट हेर्दा।
कता खेल्ने होला ठाउँ नि यार, कतिले त भेट्दै भेटेन यार।
ऊ त छिरामा।
अँ उता छिरा ठिक लागेको छ उता उता है।
म चाहिँ कहाँनिर?
तर म त बस्न यहाँ बस्नुपर्छ कि अब बरु यो रुखतिर क्या।
गाडी सिकाउने ठाउँ।
अँ यहाँ त बाढी आउँदैन नि त, आइहाल्यो नि।
हो, भन्न त बाढी आउँछ।
होइन पानी त्यत्रो परेको त होइन, त्यहाँ पानी त्यत्रो परेको त बाटोभरि ठटाइन त नि हामीलाई।
हेरौँ न, फाड्ने त हो कि, अब अलिकति फाड्ने जस्तो खोलै छैन रहेछ कि।
दुईजनाले फाड्न पर्छ।
पऱ्यो भने अनि do and die गरिदिने।
अँ के गुल्मी चल्दिने?
गुल्मी त ओभर टाढा हुन्छ होला कि गाडीमा हो भएन हो कि, तर म त साधनमा आफ्नै।
नभए पेट्टा चुच्चो चुच्चो हान्दै हान्ने के, परे पर्छ परे पर्दैन, अनि भोलि ब्याग चाहिँ पोखरा फर्किने।
त्यो त त्यही हो नि, गर्ने पनि त्यही हो।
ल हाम्रो खोला चाहिँ यस्तो छ, आदि खोला। आज यहीँ खेलिन्छ हामी।
म खोलाको छेउमा चाहिँ बस्नु हुन्न, बगाउँछ।
यहाँमा त बाढी आउँदैन कि, ढुक्क बस, त्यहाँमा त आउँदैन।
पहिला आएर चाहिँ त्यो क्याबिन राखेको होला होइन?
आउँदैन ढुक्क, त्यो रुखतिर गएर बस्ने क्या।
ढुक्क बस, सबै भिज्छ, सबै बगाउँछ, ढुक्क बस।
काले जोसे जोसमा त आयो, रडै हाल्न बिर्सेछ।
अब यो मेरो यता हुने भयो, यो यता हुने भयो, अब के गर्ने त? एक्स्ट्रा यो पनि मलाई दिएको त यो पनि खेल रे।
मेरो त टु पिस थियो रापाले खेल्ने रड बिर्सेछ है। बाटोमा पनि कस्तो याद नहुँदैन हामीलाई।
याद भएको भए त हुन्थ्यो त फर्किने।
ल अब मैले चाहिँ अब कालेको रड यो खेल्छु यो।
अब मैले चाहिँ यो जुने दाइ खेल्ने चाहिँ
जुनेले चाहिँ पहिला छोडेको रड हो यो त।
होइन, तर यस्तो अरे नि त, यो पर्ने बित्तिकै निहुरिन्छ अरे कि यो भन्दा यो। अँ अझै उम्रे मक्ख पारेको त त्यो खेल्न दिन्छ कि भनेको त। अनि ठिकै छ,
ल
ठिक छ। एकछिन त बल्ल खोलाले अब खोलामा आयो, एकछिन बसौँ न।
ल मैले अब सेटहरू गर्छु अनि त्यसपछि हान्नु जानु पर्ला रापाला।
यो मेसिन त यो मेरै होला नि फेरि।
अँ तेरै हो यो त।
मेरो त अर्को
ए कस्तो खालको यो होइन होला मेरो।
तेरै हो कि?
अहिले हान्नु पऱ्यो, जाडो जाडो भएको।
आज त नाइट हान्नुपर्छ तर म त।
सुत्ने त त्यहाँ नाइट त यहीँ हान्नु।
तर म त।
सुत्ने चाहिँ त्यहाँ अरे कि दिन्छ स्कुलको ग्राउन्ड।
दिला नि।
ठिक छ। यस्तै हो अब उतातिर नि हेर्नु न, पानी पर्ला जस्तो भयो। झन् माथि त कुरै नगरौँ। तर म स्कुटर मुखमा जानुपर्छ कि
यता नि यता नि माछा मार्दै रहेछ। दाइ कति पर्यो माछा? ए आफ्नै दाइ पो रहेछ त।
आफ्नै दाइ हुनु रहेछ।
ए
सानो हाल्नु भएको? ए होइन, उसकै कलेजो।
गङ्गटो ए
कलेजो र मृगौला।
ल अब बनाउँ न त।
के गर्दै ड्याड?
रापालाई खेल्दै के अरे नि, एउटा रापालाई त गइहाल्यो।
अँ
एउटा रापालाई त अड्किहाल्यो।
ठाम्रा पनि छैन त नि।
पानी बढ्यो तेरो टाउको।
पानी बढ्यो?
पानी बढिहाल्यो।
भनेपछि टेन्ट माथि लाउनु पर्ला नि।
त्यही होला नि। माछा त कन्फर्म पर्दैन त हामीलाई।
अब फर्स्ट उद्घाटन हजुरले भन्नुहुन्थ्यो त सधैँ कालेले रापालाई अड्काउँछ भनेर फर्स्ट कास्टमै।
देखाउने होइन।
आज त प्रुफ त त्यहाँ पो छ नि। हो
एउटा पारिदिन्छु म।
ल हजुर पार्दै गर्नु न त है।
त पेट्टा खाँदै बस्नु।
ऊ अबि बढेछ क्या, दाउरा साउरा नि देखियो त। पानी बढेछ अरे कि दाइ? डढे लाउने भाइ। टेन्ट त माथि सार्नुपर्छ होला हामीले, अझै माथि सार्नुपर्छ होला त टेन्ट त।
ठुलो त बढ्दैन।
ल दाइ चेस।
हाम्रो यो टेन्ट।
हजुर चेस दाइ।
ल चेस। चेस समीर, समीरले माछा मार्दै।
ड्याड चेस।
म त खान्न।
अबि ल ल हुन्छ हुन्छ, खटिनु न।
ए भोलि गएन त लन्ठुको रूपमा अर्को आइसकेको छ एउटा लन्ठु।
हो के भइरह ड्याड?
खोला बाढी आयो होइन।
अन्त यस्तो बाढी आइरह नि। ल भयो जाम, चल्दैन धेरै परिस्थिति नदेखाउनु अब।
यहीँ अड्किने हुन्छ
अँ ल जाऊँ।
बाटो।
कता यता बाटो यस्तो स्लो खालको यता छ क्या? ढुङ्गा पहिरो आए जस्तो हो नि त। यो स्वर त चिनी चिनी जस्तो हो त ड्याड। ए कहिले आउनुभएको? हामी त उताबाट आएको कि।
हामी झन् भर्खर आएको, अब बस्नु यहीँ बस्नु।
हेर्नु न ड्याड, यहाँ छ।
छोड्नु पऱ्यो मेरो कटुका
हेर्नु यहाँ को को आउनुभयो?
त्यो झन्डुहरू त हाम्रो पछि पछि लाएर आउनै पर्ने कि।
अँ हामीले धेरै मार्छ भनेर हो कि।
क्या
खोइ
हामीले मार्छ भनेर हो क्या आइदिएको माथि।
तिमीहरूले धेरै माऱ्यो भने हामीले के के दिन्छ भनेर पछि पछि लाग्छ।
ट्याक्कै भेट भएको के। अब जुने दाको झन् दुइटा रे, दुइटैमा पारिदिउँ भनेर।
त्यो चाहिँ घाप भयो क्या।
भनिदिन्छ त सफा त गर्नु पऱ्यो फेरि।
होइन होइन, यो मेरो गिलास कहाँ कुचाइदिएको र ठिकै छ।
खोला कस्तो बाढी आइदियो,
प्लास्टिकको गिलास किनेर मात्र जानु न, पानी मात्रै खानु।
बाढी आयो कामै
अहिले सफा होला नि एकछिनमा, एकछिन खानासाना पकाम गएर अब।
हुन्छ, अब हाम्रो लागि पकाउनु पर्यो अब हामी।
हामीले नि दुईजना लागि पनि पकाउने होइन कि, अब जन्तीको लागि पकाउनु पर्ने भयो कि।
अँ ल आइ हजुर त यस्तो मिठो गाडीमा,
को गरिदिन्छ नि हामीले कहाँ पकाउँछ त नि अब।
त्यो पनि यस्तो मिठो गाडीमा
भोलि तिमीहरू यो गाडीमा जाला जस्तो छ अरे।
जान्न हामी त स्कुटरमा जाने होइन, हामी त ल्याब भन्दा नि गुल्मी पुग्ने।
गुल्मी जाने हो हामी त।
स्याङ्जा पुग्ने अब।
एक हप्ताको छ कि छुट्टै टुर, एउटा कुकर मात्रै लिएर खिचकडी खाने हो त्यहाँ। ल ड्याड जाम है अब उहाँहरूकै महलमा। ल
न खोलादेखि चाहिँ बढी खैएछ क्या। ऊ त अघिको त्यो पानी परेको बाढीहरू आएला क्या।
माथि
ए खलासी त आइसकेको छ।
समीरले खले भनेर बोलाएको थियो।
खलेर मलाई अनि यो गाडीको सबै थाहा भएर के।
चढिदिनुहोस् त फेरि तल माइक्रोवेभमा त ढट गरिदिनुहोस् त पहिला।
अब हामी त मान्छे हराओस् तर पेट हराउनु भएन यहाँ।
प्याट प्याट यहीँ छ, तर गिलास अघि नै जुने दाइले बोको भएर फालिदिइसक्नु भयो।
होइन, अर्को पनि छ अझै।
ए हुन्छ गिलास त।
ल अब केटाहरूले गएर खाना खुलाइदिनु पर्ला अब बनाएर। ए कता हो फेरि?
कता हो फेरि गएको गाई अम्ला र।
अनि त नि यहाँ भित्र जान मिल्छ भन्थ्यो त, गाडी भित्र जान मिल्छ भनेको त बाहिरै अनुमतिको लागि पडोस त यहीँ राखौँ है।
ए यसरी यसरी रहेछ त।
हुन्छ हुन्छ दाइ, यहाँ राखे हुन्छ, किन भित्र राख्ने दाइ?
बेकार भोलि किन हाल्यो के हाल्यो भन्ने कुरा होइन। ल पेट्टा।
ल काले हामी टेन्ट कहाँ बनाउने त नि?
हामी टेन्ट ए यहाँ के को
हाम्रो म्याटिस यता तर म तिरपाल मुनि
यहाँबाट केटाहरूले त यता बनाइसकेको छ।
पारी
होइन, यो हाम्रो हाम्रो खोइ म्याट।
त्यो हाम्रो कहाँ आयो?
गाडीमै चढिहाल्छ।
के त म्याचिस?
यो मेटिस त हाम्रो हो है।
जालेर छ।
छ र? पछाडि?
पछाडि टिक्यो।
ल।
पछाडि छ कि अगाडि छ साँच्चै?
पछाडि छ कि अगाडि?
के यहाँभित्र होला?
छैन त, यसमा छैन।
काले यो टेन्ट होइन, हामीले किन्दा यस्तो स्क्याम भएन, 6000मा किनेको टेन्ट हो कि यो?
यो?
चारजना मात्रै अट्छ भने किनेको, दुईजना मात्रै अट्ने टेन्ट रहेछ क्या। अनि यो टेन्ट होइन 3200मा किनेको टेन्ट, चारजना पाँचजनै अट्छ यार।
गर्दै आएर क्या।
त्यो दोकानको नाम म एक दिन म लेक साइड गएमा याद गर्छु, त्यो दोकानको नाम म लिएर भनिदिनु पर्ला, एडभर्टाइज गराइदिनु पर्ला जस्तो।
त्यो दोकानलाई एकचोटि स्याबै
आएकाले त्यो दोकानको मजाले एडभर्टाइज गराइदिनु पर्ला है।
त्यो दोकानलाई एकचोटि मजाले स्याबै जानुपर्छ।
6000को टेन्ट कि यो 6000को टेन्ट हो, दुईजना मात्रै अट्छ।
लोभी भएको त्यो पैसामा।
लिँदै आए।
मुर्गा भनेको यो टेन्ट 700 भनेको नि त त्यतिखेर।
त्यो दोकान याद छ है, त्यो एक दिन एडभर्टाइज गराइदिनु पर्ला क्या मिठो, त्यो दोकानको एडभर्टाइज गराइदिनु पर्ला क्या।
त्यो दोकानको एडभर्टाइज होइन, लेक्साइडमा टेन्टै नकिन्नु हुन्छ भने
बिक्री नहुने बनाइदिनु।
सिधै हो नि,
यो चितवनमा किनेको टेन्ट होइन, यस्तो वाटरप्रुफवाला, पाँचजना अट्छ यार, 6 3 3200को टेन्ट।
विक्रम भाइको
सिधै लेकसाइड एरिया हो, टेन्टै नकिन्ने हुन्छ कि।
कसले कहाँ
मैले गाडीको पछाडि यस्तो
ए काले नि आएर चाहिँ बल्ल थाहा भयो कि यार,
मिलाएको भन्दाखेरि ट्रेनको पछाडि
दाइ पनि आउनुभयो त।
कहिले आएको काले र?
भर्खर त्यहाँ फ्लाइटबाट आएको थियो, त्यहाँ प्लेनबाट झारिदियो कि।
सबै छुट्टै छुट्टै आएको रहेछ, तर भेट त एउटै ठाउँमा रहेछ सबैको।
काले ओ त्यो पर्दैन तेरो टाउको, कस्तो हावा छिर्छ तेरोको,
भेट छोडिदिनु न, लगाइदिनु।
दाइले भेटाउनु पर्छ
हावा साइड साइडमा यति मात्रै हुँदो रहेछ कि म छिटाउँछु कि छोडिदिनु।
तेरो पर्दैन कि यो। अनि यस्तोमा बसेको के काम लाग्यो त नि?
एकछिन छोडिदिनु न, टेन्टमा बसे जस्तो त हुनु पर्ने, सबको छ हाम्रो छैन।
मेरै भने ठ्याक्कै भयो।
तेरो किनेको त पहिले रेडिमेड हो कि।
हाम्रो रेडिमेड हो कि छोडिदिनु।
हामीले त्यहाँ टेन्ट लानु लाँदै कि त्यो भएर सब पानी डेन्जर पऱ्यो त्यो गरेको, त्यतिखेर गाडी पनि राखेको
यसो अहिले हुन्छ।
तिम्रो रापलको आयु राम्रै रहेछ क्या है।
हो दाइ।
ल अब चाहिँ खाना बनाउने
यसमा राखिदिन्छु कटमर काटेर।
हुन्छ हुन्छ। ए माछा मार्ने त त्यस्तो होला कि खेल्ने रातभरि?
साला पानी
बाढी आयो कि है?
उता राम्रो त्यहाँ होइन,
अलिकति पानी धमिला एकछिनमा सँगै
उयो टेन्टको बिचमा थाहा पाउँछ नि मान्छे आयो भने।
ल अब म चाहिँ अब खाना बनाउनुतिर लाग्छु। अब
यो त उसैमा हुँदो रहेछ यार।
मासु के को मासु हो?
लोकल।
लोकल कुखुरा हो।
हो त्यो टेन्टतिर अडेस लगाइदिएको।
ल अब बनाउनुतिर लागेँ म।
अँ।
ढुङ्गा हान्दिनँ भन्ने चाहिँ टाउको फुट्छ होला जुनेको है।
तर ढुङ्गाले छुन नि पर्दैन हामीलाई। हामी रकेटदेखि सुरु
कस्तो दिमाग लाएर प्लान बनाएर गएको नि।
त्यहाँ देख्ने बित्तिकै त्यहीँ जाँदा काटियो र भैँसी मात्रै त भैँसी नै हेरेर बस्यो।
थिएन त
पहिला अर्को म चाहिँ हो यसरी हेरेर अनि ओ भनेर त्यसरी सरेको।
ए सुत्यो
तिमीहरू सुरुमा माथि आएको थियो नि, सुरुमा आउँदै तिमीहरू यतापट्टि झ्याङमा थियो नि, त्यतिखेर आएको तिमीहरू भेट्न हामीलाई। तिमीहरू त्यता आएन क्या, त्यहाँबाट फर्केन।
ल ल।
पछि अनि माथि चढ्यो, यो बिस्तारै गएर म टाढाबाट भिडियो गरेर बसेको पछि
ल ल
सेकेन्ड राउन्ड कति खोज्दै आयो
थर्डमा म फेरि खोलामा गएको थिएँ।
ल,
म फेरि तिमीहरू सिधा थियो, म खोलाको त्यो सफा पानी आउँछ नि त्यहाँ बसेर म भिडियो गरेर बसिरहेको।
ढुङ्गा है। ट्याङ ट्याङ दुईटा ढुङ्गा नि बस्नु भएको थियो कि। अनि त्यहाँदेखि पर मैले हेरेको नि त्यहाँ
त्यहाँ त आउँदै नआउने नि, आउँदै नआउने नि दाइ, त्यहाँ त त्यहीँ नजिक छ कि सिधा लगभग 5 पाइला सऱ्यो नि त्यहीँ मेरो छेउमा आइपुग्छ, तर नआउने कि यिनीहरू। म भुइँमा सुतेर यसरी भिडियो गरेर बसिन्छु कि अलि यिनीहरूलाई कि त्यतिखेर कि
त्यही मरेको भन्ने त सुनेको होइन।
त्यहाँ भट्टु तातेबाट केटी पनि मरेको
डराएको दाइ।
ओ डरायो
भनेको कि, अनि कस्तो डर लाग्यो। अनि
होइन, डराउनु त डेन्जरै डरायो क्या
यिनीहरूले पार्की पनि त्यही थापेको रहेछ कि फेरि।
यस्तो भयो कि होइन भन्दैन, अब म माछा मार्न जान्न, अब एकजना बोकेर जान्छु, तिनजना बोकेर जान्छु भएको कि अब एक्लै जान्छु, अब माछा तर्सन रहेछ भन्छ अब।
अन्त त्यहाँ त्यस्तै भएको थियो त, तर्साएर रुख ढलेको देख्नुहुन्छ नि फेरि।
यस्तो हो कि स्टार्टिङमै हामीलाई माइन्डमा के मेकअप गर्थ्यो नि तर्साउँछ मेकअप आउने मान्छेहरूले नि
मान्छेले त्यो भनिदिएपछि अलिकति
मिलेको कि त्यो दिनमा है चुडेको कि
सुरुमा के भएन, यहाँको माछा मार्ने मान्छेहरूले त नि तर्सने कुरा गरिदिएको, ल
अन्त हामीले फेरि कसै माछा नपरेको कि
बाउले त्यही भन्थ्यो नि।
तर्साउँछ भने रक्सी खाएर बसेको, अनि फेरि ल घन्टी सुनेर बस्यो, लास्टमा घन्टी माथि बजाइदिएर त्यो कुवा भएको त नि।
पाँचजनाले त्यस्तै भनिदियो रहेछ त। अनि
अनि मलाई फोन हान्थ्यो नि त बेलुका जुनीले, अनि फेरि त्यहाँ तर्साउँछ कुरा गर्दै भने कि
खालि कतिचोटि फोन हान्यो भनिदेऊ त।
पछि त 5-6 चोटि त हान्यो नि मलाई।
आत्तिएर हानेको नि, अनि के भयो कसो भयो भनेर।
लाइफमै जोइन गरेर धरी बसेको नि मैले।
यसले डेन्जर चिच्याएर क्या, सुशील सुशीलको मोबाइल त अट्छ अरे कि, हामी त्यहीँ माथिबाट हेरेर
सुनिरहेको हामीले के।
यता हामी जुने दाइको त लाते लाउनु मलाई थाहा छ, दुई तिनचोटि सुशीलालाई हानेको हान्यो लाग्दैन, तुरीले फेरि छैन भन्छ।
तर मोबाइलमा त्यो भोइस अलिकति क्याप्चर नभएको दाइ।
ए यहीँ माथि
पहिल्यै प्लानिङ रहेछ त अनि है।
कहाँ त्यत्रो टाढाबाट भिडियो गरेर कहाँ सुन्नु जान्छ।
तिमीहरू जाने बित्तिकै हामी त होइन तल भक्कल तर्सने नभने हामी यसरी बस
होइन मनमा त लास्टमा आम्मा झार्दैन, दुईचोटि दुईचोटिमा थलमा त हामी त केटाहरूले तर्साएको काल लुकेछ भने भएको होइन।
होइन। शङ्का त मैले अलिकति हानेको।
लास्टमा त अनि फोन गरेर सोध्दैछ काल ऊ भन्यो नि त, उता फोन गर्दा नि ए माथि छ तास खेलेर बसेछ भन्यो नि त। अनि त्यसपछि त उसो भयो।
मलाई फोन गर्थ्यो अनि यिनीहरूको दोब्ला दोब्लाबाट आयो भर्खर आएर गफ भएको छैन भन्ने।
लन्डु टुर गरेर तर्सा जान्छु नभने प्लान मिलाउँछ नभने लन्ठोलाई
कहाँ हुने उहाँ हामी फकेटा मार्दै हो नि, थालै लिएर आएको फकेटा मार्ने बेला थालै लिएर आएको थियो कि।
दाइहरूले भन्ने है आशा केटाहरूको साक्का खानुपर्छ भन्नु नि।
हो त्यही भएर त मैले भिडियो नि काटेर हालेको नि त्यो नि, त्यो हामीले पकाएर खाने बेला सब भिडियो आएको थियो नि त, थालधरि वहीँ उमै लिएर आएको पारसमै थालै।
तर्सिएछ हामी है। हामी जानुपर्छ फेरि होइन।
जानु दुईजना जानु पर्ला
अब त दाइ हामी जान्छ है भनेर जानुपर्छ।
मन आएको पनि त्यही कारण हो कि पहिले दुइटा भूतहरू पुरा थाल थाल बोकेर आएको देखिसकेको थिएँ मैले। भक्तले फेरि मलाई बोलाएको बोलाएको गर्छ, फेरि गरमाएको थियो, अब फेरि कसरी जाने अब त्यहाँ फेरि।
खायो बर्थडे गिफ्ट कस्तो लाग्यो नि?
आङसिङ
है।
हो त्यो त बट हो
रुख रुख ढल्छ भने त रुखलाई हेरेको हेरेछ, यता पो छिनछिन बगेर कि
दाइ त्यो रुख ढल्दा होइन यिनीहरूले दाइ होइन रुखलाई होइन यस्तो तलबाट यस्तो रुखलाई बाले है कतिचोटि
बालेकोलाई पनि बालेको कहाँ हुँदैन त्यो ढल्ने भनेर यसरी हेरेको।
दुई चारचोटि रुखलाई मात्रै बालेर यिनीहरूले
होइन शङ्का त पाएको, तर
सेकेन्डचोटि फेरि सेकेन्डचोटि त्यहीँ आएको, ए यहाँ त भैँसी पो रहेछ अरे कि फेरि त्यहाँ कि फर्स्टमा तिमीहरू त्यहाँ त्यो भैँसी भएको ठाउँमा आएको भए हामीलाई भेट्थ्यो क्या झन्।
स्योर भेट्ने त्यो टेन्टको त्यो रुख छ नि
पछि त पछि फेरि माथिपट्टि झ्याङमा लुकेको बल्ल त्यो झ्याङमा आएको कि यिनीहरू हेर्दा
त्यहाँ आएको कि त्यहाँ आएर बत्ती बालेको कि
साथ दिनेहरू चाहिँ अनि होइन काले आइज आइज नजाम कति त्यति भन्ने कि न त
ए भैँसी पो रहेछ यहाँ भनेर।
यो भात पाकेन त
हामीले समातिहालेको नि भूतहरू
हामीले साथको कमी भयो कि है।
पछि त टेन्टमा गएर फेरि जाने।
सिपीहरूको भात
हुन नि साथले खाइँदैन।
ल अब थाहा पाइहाल्यो भूतहरू को रहेछ भनेर। अब छोडिदिउँ, अब कुनै दिन हाम्रो पनि आउँछ पालो
फेरि जानुपर्छ त्यो ठाउँमा
अब
हामी त
मेन भूत
दुईजना।
अब गएर साँच्चीको भूत आउँदाखेरि हामीलाई नभन्दै
कहाँ त हामीले कम रिक्स लियो त्यो
फेरि
डरले
झ्याङमा राख्दा
त्यही त मैले भनेको कसरी गयो केटाहरू यार, ए आमा
टाउकै नभएको के
कर्णालीमा त रियल तर्साएको नि
बत्ती नबाली छाम्दै हिँडेको
ए भन्छ त अझ म तर्साएको मैले होइन यसो सोचेको थिएन लाइफमा, मलाई फर्स्ट टाइम दिन्छ तर्साएको भनेको यही होला ला भूतले भनेर सोचेको। लास्टमा त अहिले रियल चाहिँ त कर्णालीको रियल रहेछ नि बुझेको।
कर्णालीको
कर्णाली पनि हामी आएको क्या
अन्त
कर्णालीको त आमा पुरै नगरौँ यस्तो
यो नि रियलै जस्तो भयो त नि मान्छे देखेन।
होइन
अनि यो मान्छे फेक जस्तो लाग्छ मनमा हुन्छ नि, एउटा मनले फेक हो एउटा कस्तो भने होइन, फोन गरेर उसले हुन्छ
दुईटा आत्मा बोलेको
तिम्रो मान्छेहरूले गरेको र आफै अटोमेटिक भएको आवाजहरू हेर्नु कस्तो आउँछ, डिफ्रेन्ट हुन्छ कि।
नि सुश्री उता यस्तो मान्छेले अर्को हुन्छ त्यहाँको रियलको ए आमा यहीँ छेउमा पहिरो झरे जस्तो गराइदिन्छ यार
उसो क्या
म त भाग्दिएको कि यो भित्रबाट उतो भित्र जति कि डाइरेक्ट के अगाडि पनि थियो
रियल।
भक्कै के हो अरे
कि
अनि रियलमा कस्तो हुन्छ भने रियलमा पनि एक्सपिरियन्स गर्छ नि त,
उनले तर्सने बेलामा हावा सावा किरा सिरा केही गर्नु हुन्छ क्या।
कस्तो हुन्छ नि हुन्छ नि जुनै तर्सन्दा कस्तो हुन्छ नि मनमा कस्तो नि नेगेटिभ भाइब सुरुमै आउँछ होइन।
त्यो पनि हो। अनि हावाहरू केही निकाल किरा फटेर केही निकाल्नु दुम हुन्छ क्या।
मनाली।
त्यहाँ तल गयो होइन, सेतो होइन, तर त्यो त्यहाँबाट
हो, मेरो अनुभव
कतै देखिएन।
पुलतिर निस्केन क्या। म कास्टिङ हाल्दै हेरेर बसिरहेको छु होइन, निस्केन कि त्यहीँ बिलायो क्या।
कहाँ
तर हाँसुने काले कर्णालीमा के कस्तो त्यो लामो केटीले तर्छ नि त, मुवा चलाउँछ होइन,
होइन माछा हाल्ने पारेको।
ए त्यो साइकल केटी भनेको
म त बरु त्यो हामी दोकानमा बसेको नि पहिला माथि फर्स्ट दिनमा के, त्यो दिन त निदायो होइन, त्यस्तो तर्साउँदा नि। जब दैलेखमा त ए उसमा के भेरीमा के
म त खान्न
मुनिबाट थापिरहेको, मुनिबाट थापेर।
ए यता।
टेन्टको खोल त साह्रो थियो नि।
ए अँ।
त्यहाँपछि त कहाँ निदाएको थियो नि म।
ए त्यो कर्णालीमै ए भेरीमा सर हिँडेको के अरे मान्छे हिँडेको साउन्डै आएको थियो काले, मान्छे साइडमा ए को रहेछ नि बसेको, लास्टमा यसो तानेको यस्तो खोलेर हेरेको कोही छैन है फेरि।
भेरीमा भेरीमा। त्यस्तोमा लन्ठु लन्ठु मात्र हुने,
होइन मैले सोचेको कि मेरो लाइफमा फर्स्ट टाइम यस्तो डेन्जर तर्साएको यही हो भनेर सोचेको थिएँ कि, तर कस्तो शङ्का दिने टाइपको तर्साएको भनेर बसेको कि मैले त कि लास्टमा त फेकै रहेछ।
पहिला
रियल भनेको रियल अर्कै हुन्छ कि।
होइन, तिमीलाई जाने फेको।
होइन कर्णालीमा ए
जुने नि हार्ट एट्याक आएर ढल्थ्यो जुने
खै दाइ,
मलाई डर लाग्छ नि त्यो।
लाउनु
सुरुमा जिरिङ गरेर पछि त बस्छ नि।
म थाहा नि त मान्छे।
अगाडि नपरेसम्म।
त्यो बेलामा थाहा पाएको भए हामीले टुरिस्ट खेल्न हुन्थ्यो कि।
त्यही भएर त मैले लाइफमा भनेको जताबाट आवाज आउँथ्यो त्यतै ढुङ्गा हान न पहिला भने ढुङ्गा ल्याएर बस्छ भने।
हामीले तर्साउनु हुन्थ्यो होला कि
यस्तो दिएको रहेछ नि सन्तोषले नि सबै होइन।
ढुङ्गा त हाने कि आँडा हान्दै रहेछ क्या।
उसलाई भनेर
भनेर गएको मेरो साथीहरू दुश्मन जस्तो भयो क्या। अन्त आइडिया सिकाउँछ नि, तर्सन जान्छ काले हामी यिनीहरूलाई भनेर भने नि त। जताबाट तर्सन आउँछ त्यतै ढुङ्गा हान्नु हामीलाई।
जहाँ साउन्ड आउँथ्यो त्यहीँजना मान्छे त्यहाँ पनि भागिदिने।
तिनीहरू जाने बेलासम्म त केटाहरू त कहाँ पुगिसक्छ।
अन्त
मैले त्यो एउटा ढुङ्गा सानो सानो लिएँ, अलिक टाढा पुग्छ भनेको कि अझ मैले भन्दा नि भनेको सानो सानो यत्रो यत्रो ढुङ्गा लिएँ टाढा
त्यति राम्रो झ्याप भइसकेको हो कि अरू झन् तर्सेको।
हामीलाई पनि त्यतिखेर तुलसी नभएको कि त्यति बेला
अन्त अनि 10 चोटि फोन हानेर आइज आइज यहाँ रक्सी सक्सी खानेकुरा छेलपेल छ जसरी पनि आऊ भनिसक्यो भक्ति भयो अनि गरमा आएर।
यो त डराइसक्यो।
होइन भाइ, 10:30 बजे शङ्का गर्छु।
होइन कि
उहाँ लाबारिस केटाहरूलाई बोला जति छ यहाँ छेलपेल बोला बोला भनेर भन्नु।
होइन कि कर्णालीमा तर्सा सब थाहा नि त कस्तो यहाँ त अति हुन्छ नि, जति हल्ला गर्यो झन् त्यति झन् थाहा गर्नु के गर्छ झन् चिसुन त नि। यो त खतरा शक्तिशालीवाला भूत होला नि।
त्यही भएर त पोको पारी माथि जाऊँ भनेको अरे।
शक्तिशाली भूत।
यो त हरिबे नट्रेनीवाला भूत रहेछ भनेर सोचेको नि त मैले त अनि मनमा त।
तर्साइदिएको छिनछिन यहाँ थापेको यता गर्छ।
यस्तो के दुई तर्सा त केटाले तर्सेको भनेर यो कन्फर्म भनेर दकुरेको नि त।
दौडेको थिएँ केटाहरूलाई।
होइन कि कन्फर्म केटाहरू नि हो भने मनमा लाग्यो नि त, पछि के रोल खोल्यो नि केटाहरूले त।
पछि होइन सुरको यतामा भाग्यो नि त दाइ, पछि यतै दाइ दाइ रहेछ नि भने अनि त्यही ठाउँमा जाँदा भैँसी चाहिँ यता आउँछ ट्याङ ट्याङ ढुङ्गा बजाइदिएको। त्यसपछि चाहिँ होइन है जस्तो लाग्यो कि ठुलै हो क्या यो त।
त्यहाँपछि मलाई फोन हान्यो झन् केटाहरूको दोबिलामा घर जान लाखा भन्दैको हो केटाहरू त ल लाइफमा आऊ त छिटो लाइफमा आऊ रे।
कस्तो फोन लाइफमा जेकन त्यही स्वरले
त्यति हँसाएर केटाहरूले।
ल, अब छोडिदिउँ अब भूतको कुराहरू। लास्टमा त फेकै रहेछ होइन, तर रियल एक्सपिरियन्स त कर्णालीमा गरेको मैले चाहिँ ल।
अहिले पनि रियल एक्सपिरियन्स रियल नभएको।
तर सुमनले पाएछ कि?
होइन तर फेक त लाग्थ्यो कि मनमा के।
फेक होइन, कर्णाली भन्दा डर लाग्यो
सुमनले के भनेको दाइ थाहा?
अनि कर्णालीमा त नि उसो नियाला त भर्खरै एक महिना बिरामी भएको त।
भएको यस्तो भनेर कालियालाई भनेको छ।
फेक फेक जस्तो त लाग्यो होइन, तर मुटु चाहिँ ढुकढुक भयो।
कर्णाली भन्दा डर त लाग्यो।
तर यस्तो नि त फेरि कर्णालीमा तर्साइरहेको त एक महिना बिमार भएको थियो नि त फेरि।
अब त बिरामी त हुँदैन, डर त बढी लाग्यो नि।
अब त झन् लड्न अब साँच्चै भूत आयो नि तर्छ नि लाउनु होला अब त।
फेरि चिउरी जानुपर्छ।
जाउँ तर।
स्कुटर त पारिन राख्नुपर्छ नदेखिने ठाउँमा।
अहिलेसम्म तर्साएन कहीँ तर्साएन कि मलाई चाहिँ कर्णाली र उसमा तर्साएको भेरीमा अहिलेसम्म थाहा पाएको नि मैले।
अनि त्यहाँ अगाडि जाँदा हामी नडराएर
ध्यानै चेक रहेछ जस्तो लाग्यो तिमीलाई त हरि तर्सन्छ।
त्यतिखेर त डरै लाग्ने।
तर्साएको त हो नि त, तर हामी नडराएर हो नि त।
ध्यानै भन्नुभएको थियो कि हामी जाने बेला दिउँसोतिर तिमीलाई त चिउरीमा हरि तर्सन्छ नि जिम्मेदारले पनि भन्नुभएको थियो कि। तर त्यस्तो पो रहेछ लास्टमा।
फेरि जुस
बोरा जस्तो झर्ने नदेखिने पानी।
ए। लास्टमा त यस्तो पो रहेछ होइन।
जुस हो बिचरा।
यता दाइ भेज।
भेज होइन, अन्डा।
अन्डा। अनि यता हाम्रो लागि होइन चिकन।
चिकन। Local chicken.
Dad, म एउटा खोर्सानी खान्छु है।
खा खा।
Thank you dad.
Bite हानेको।
पहिला ल।
ओए खुर्सानी तिमीहरू मात्रै खाने बाउ छोरा।
ए ए ए छ छ छ।
ल थाप्नु फेरि झगडा
ए
तिनवटा हालेर रहेछ भक्तले त आफ्नोमा त यार।
म त थाहा छैन कसले हाल्दैको। ए दिदी ल।
Thank you मेरो ड्याड, लभली डिलिसियस फुड।
म अब खाइदिन्छु है ल। राख्न भने ठाउँमा ल। अनि त्यहाँ राख भने ठाउँमा।
खुर्सानी लिएर काले। यहाँ फाल्दे।
अनि फाल्ने अनि टिप्नु न। फाल्यो त ओभरै झगडा भइहाल्यो नि।
ल है, सुरु है।
दामी भयो है आजको ल।
आज मिठो भएको छ।
अनि मैले मारेको कालिज त हो नि।
सबैले हानेर।
मारेको त सुशीलले हो, मेरो आँखा अगाडि हो नि।
हो, केले हान्दैछ सुशीलले?
चक्कुले।
ए,
गऱ्यो त।
त मेरो पछाडि दिएछ।
हजुरलाई छोडेर म उहाँ गर्छु नि त।
खाना खा।
चम्चा नभएर कस्तो गाह्रो भएको थियो।
ल अब खाना खान्छौँ, अब त्यसपछि अब कहाँ मान्दैन यस्तो पानीमा त। अब भोलि बिहान गएर अब खेल्न जानु पर्ला समय एक्लै सोल्लो।
बिहान दिनमा राबालाई झिक्नु लाग्यो भने चाहिँ नि।
अँ जुने त्यहाँ ग्याबिन भयो क्या, गाह्रो छैन, म पानी छेकिदिन्छु, जुने डाइफ हान्ने दिदिन्छ।
काम गर्ने काले मकै खाने भाले।
भनेको म पानीको बेलुका छेकिदिन्छु भनेको त नि।
त्यही त नि, काम गर्ने काले मकै खाने भाले त अड्कने त झिक्ने म।
भनेको जुनेले बेलुका छेकिदिनु, म पानीभित्र डाइफ हान्छु ल।
सरासर नाइन्साफी यो हुन्न।
ल अब भोलि बिहान भेट्नुपर्छ।
हान्छु टाइप नाइन्साफी यहाँ हुन्छ। कस्तो हो कि?
ल अब चाहिँ सुत्न लाग्यो। म हेर्छु रातभरि एक्लै ल्याब हानेर आएको यो स्याङ्जा आदि खोला ल सुतेर बसेको थिएँ।
न्युज रिपोर्टर हो कि? ल्याब हानेको बढेको सबै भन्नुभयो।
बाढी आयो क्या।
अघि त होइन मैले राति कसरी यो चेन खोजेको कि उता केटाहरूको टेन्टमा कि खोलिदिन्छ भने यस्तो छामेपछि भेट्दै भेट्दैन, कहाँ हो कहाँ हो।
हाम्रो
सुशीलको टेन्टमा
साथी साथी सबै भित्रै भयो।
यहाँ त जाली छ नि त, अलिक चिसो नि त। ए एकछिन त फ्याँका फ्याँका परेको छ।
रातिको 3:30 बज्यो।
होइन
अघि त मिनी टाइगर र बिग टाइगर उस भएको थियो।
ए
उहाँ झगडै भएको नि। ए, म त थाम्न नसकेर कपास हालेको कानमा।
हो र?
ए यहीँ आउँछ कि बाघहरू भनेर मिनी र बिग टाइगर।
मिनी चाहिँ त्यतिखेर छेउबाट आएको थियो।
अँ, नङ्ग्राले अलिकति च्यात्तो रहेछ त यता।
भक्तिहरू झन् डेन्जर बोल्न
हो।
म त झन् त्यहाँ बिग टाइगरको साइडमै फर्केँ, गाह्रो हो कि अनि।
मिनी टाइगर म तर ओपोजिट सुतेर रहेछ कि त, किन साउन्ड ठुलो आएन नि त, घुँडातिर रहेछ। अघि त के झऱ्यो अघि ए होइन रहेछ।
बरु यहाँ त शीतल खाएर सानो टेन्ट हो भने
दाइ।
6000 परेको टेन्ट हो नि अनि।
मुर्गा परेको टेन्ट।
मुर्गा यो कमसेकम यो दराज हेरेको 2000 पर्ने टेन्ट रहेछ कि लास्टमा आएर त। त्यो दोकानलाई म एडभर्टाइज गराउँछु राम्ररी, पसल सही देखाएर क्या, मान्छे सही देखाएर कि।
लेकमा टेन्टै नपाउने भयो अब। यस्तो गराइदिनु पर्छ कि त्यो लेकमा टेन्टै नपाउने गरेर।
ल बाघ घुरेको।
यति भन्दै अब गाउँको ए पल्लो गाउँमा बाघ घुरेछ, हामी पछि भेट्छ है, हामीलाई पनि डर लाग्छ। Good night, bye bye.
bye
अब बाघ यहीँ आइसक्यो, निभाउनु
ल मार्दै मार्दै मार्दै। गुड मर्निङ जुने।
Good morning, good morning.
झ्यानी भइसक्यो है।
रखियो भोड्का।
ल ल खाम खाम।
तताएर खायो जाडो।
हिजो राति त्यस्तै भयो, पानी परेर प्लस बाढी नै आइदिएर।
ल खाने।
त्यही हो, अब हामी कति चलायौँ बसेछौँ आएर।
जस अब भने जस्तो त भएन क्या, जस राति रमाइलो चाहिँ गरियो।
रमाइलो नि, खतरा रमाइलो गऱ्यो नि हरि बिजोग।
यो मेरो
यसो देखाइनुहुन्छ। के हो त पोल्छ त।
भूत पनि पत्ता लाग्यो है।
कहाँ?
हामी भूत
अब सफा गरेर चलिदिनु पर्ला जस्तो छ।
अनिल।
यहाँको मान्छेले तर्स्यो होला है।
आलु।
आधा त तातो रहेछ यो प्लास्टिक।
पकाएर है। चिया त नपकाउनु पर्ने हो, काँचै ठिक हुन्थ्यो।
यो चिसो खाने मान्छेलाई त।
Good morning.
Morning. अब चिया खाइदिने, ताउला साउला मार्ने अनि घर जाने। हजुरको यो हो कि मेरो हो?
मेरै हो।
अनि यसको लागि डोनर छैन।
पानी सफा भयो।
चिया त मिठो आउँछ यार।
चाउ चाहिँ खाने हो?
रापला हाल्ने जस्तो भइसक्यो, पानी त सफाइ भइसक्यो।
हान्नु त नि भन्छ।
जाऊ न हानेर।
भयो झ्याला रात रात दिन लेख्न।
ल्याएको तैँले?
ट्याक्क माछा पर्ने टाइमिङमा फेरि झोलामा भनेको नि।
झ्याएर पनि झोलामा हालेर राखेको।
आज पनि त्यही हो पारा।
यहाँ मेरो रड त ल्याइदिनु जुनियरले, त्यो कालेको ठुटो रडमा खेलेर बसेको।
निकाल्नु न त
त्यो राम्रो।
सञ्जयले डुब्छ अरे।
हामी केटाहरूको रक्सी खाए पनि हेल्दी हुने रिजन चाहिँ यो हो कि ओबी माथि पनि जाने हो क्या? यहाँ काललाई पनि।
भक्तले आइन्छ अरे उभिएर।
जुने त फेरि कम्मरको एक्सर्साइज गर्नुहोस्।
चिसो लागेको छ क्या त्यसलाई यसो।
गोरले खसेर कम्मरको एक्सर्साइज।
यो त के चाहिँ पोल्दै यस्तो भएको के।
अब अर्को एक्सर्साइज नि हान्नु।
ल अर्को अर्को कुन चाहिँ सजिलो लाग्छ?
लाग्ला।
साइकल चलाउने।
साइकल।
ए भक्त यो।
यो के गर्ने हो?
ओ ए जुने दाइले पनि तगडै दिनुभयो त, उहाँ पनि यसरी हेल्दी त होइन कि।
मेरो साइकल चलाउने भने।
के हो त नि यो चाहिँ?
धगाला न खुट्टाले हो।
ए यस्तो भयो।
दामी हो।
घपा घप।
गप्पा गप।
यहाँ फेरि जुने त टाढै जान लाउनु भएको, तर पुगेकै होइन कि त्यहीँ हुनुहुन्छ।
दाइको दाइ हो।
बिस्तारै पुग्छ नि त, काहीँकोचोटि पुग्छ त नि।
विक्रम दाइ पनि आउँदै।
अब दाइ पनि आउँदैन।
दाइ त भलिबल खेल्ने अरे।
लिएर पनि।
ठुम्का त हरिप लाउनु भयो त, ठुम्का त हरिप लाउनु भयो ड्याडले।
भयो एक्सर्साइज नि भयो।
ल ल ल यो।
यो खै चस्मा?
यो। यो कता हो? घोप्टिनु फेरि।
अँ घोप्टिने, खुट्टा त्यहाँ राख्ने, पल्टिने।
निकालेले गर्दा।
सबभन्दा सजिलो त यही साइकल चलाउनु रहेछ।
पाँच हान्न सक्छ?
मैले पहिला
अहिले कि अहिले अहिले अहिले।
पहिलाको कुरा होइन, अहिले।
अनि पहिला मैले 2 मिनटमा 90 हानेको क्या।
पहिला होइन कि अहिले। अहिले
बिना ट्रेनिङ के।
ल अब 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 ट्राई गर्नु न ड्याड।
अहिले त 5 पनि सक्दैन नि।
ए एक त सक्ला नि।
ऐ दुख्दा रहेछ यसमा।
अन्त
ऊ त चप्पलले गर्न, चप्पल उस न।
दाइले फेरि मोटोपन घटाउँदै हुनुहुन्छ।
अब यहाँ क्याम्पिङ बसेको थियो, सरसफाइ पनि भयो। ल अब चलिदिनु पर्ला जस्तो पोखरा। अब खोलामा बसेर काम छैन, पानी पर्छ स्योर हो। यता त बरु दोब्लातिर तातिनु पर्ला जस्तो छ है।
अँ दोबेला खरेखोला।
कस्तो भयो त नि क्याम्पिङ?
क्याम्पिङ जस्तै भयो, टोयलेट खच्चा।
ल अब रापालाई झिक्नु पर्ला। ल हिजो रापालाई अड्केको थियो, यो काले लड्काएको थियो।
अँ है, मैले त हिजो सुन पनि पाएको होइन रड।
अहिले त अलिक सङ्लेको है, राति धमिलो पानीमा हान्दै बसिरहेछ कि हामी कास्टिङ।
सफा थियो त्यतिखेर त।
पछि एकैछिन बढिआइदिएको है। यहाँमा आइरहेछ त, कस्तो बानेको बोतल पनि नबगाइरहेछ हामीले। म त हामीले जति ट्राई गर्दा नि भएन यार, आधी घन्टा पनि ट्राई गरेको रापालाई झिक्न। मुन्नी छ कि यता यतातिर छ, बगा बगायो भने भेलले फाले फाले गर्छ क्या। कहाँको काले?
अड्केको रहेछ, धागो टाइट गर्दा।
टाइट गर्ने नि।
दुइटा काँडा अड्केको।
भेलमा खै हामी त बगा भगै गर्छ त। यहाँबाट टिप्न ट्राई गर्ने होइन, उता उता फालिदिने पानीले।
छोड्दै छोड्दै।
बगा बगा गर्छ है।
ए निक्लिसक्यो?
बेर्दै रहेछ क्या।
के भन्नाले अगाडिबाट निस्केन, पछाडिबाट निस्केन।
है, झन् त रापरा सेक्रिफाइस हुने।
भेटाएको खालि यता डुब्न, यता भेटाउँछु कि यता डुब्नु भेटाउँछु अर्को।
ल रापाला बाँच्यो। अब यो रापालाबाट ठुलो सर झिक्नुपर्छ।
अल्छी हेरेर छिटो गरेर अघि नै सकियो काम। यो समीर गुरुङ चाहिँ हिँड्नु लास्ट ढिलो गरिदिन्छ।
ल जोग्यो रापाला।
ल डोरी, ल अब चाहिँ बलियो डोरी दियो।
यहाँ झुप्पा हान्यो भने काम स्याङ्जाको पनि काम लाग्न, अब हिजोको ठाउँमा।
हिजोको ठाउँ जानु पर्ला जस्तो चाहिँ।
अब यता कतै स्याङ्जा पनि पत्ता आएन।
अनि पानी हेरेको कत्रो रहेछ होइन, खेल्नु मिल्छ होला।
आज।
मान्छे त्यहीँ जाने, मान्छे हिजोको ठाउँमै जाने।
अँ, हिजोको ठाउँमै चल्दैन, अब के गर्नु हुन्न।
अँ, के अन्त नि स्याङ्जा पनि पत्ता छैन। हिजो त भन्नुपर्दा त हामी त स्याङ्जा त रक्सी खान गएको त।
अँ, के रक्सी खान स्याङ्जा अरे कि।
ल अनि अब भ्लग इन्डिङ गरौँ ल। अनि अब भिडियो खिच्न ल, यो भिडियो चाहिँ भोलि हाल्नु पर्ला जस्तो होइन कि, मतलब के यो आज हिजोको स्याङ्जाको भिडियो हालेर पछि के आज बनाउनु गएको भिडियो के भोलि हाल्नु पर्ला जस्तो।
हुन्छ।
अघि अन्त नि अब तर मैले उ बगाएर खेलिदिनु पर्ला जस्तो।
यहाँ?
अँ।
ह्यान्डरोडमा?
ह्यान्डरोडमा होइन। ल यति भन्दै ल सबैजनालाई good night.
See you on next video.